कार्यक्रम हाम्रो भूगोल, हाम्रो भूगोल, नमस्कार।
हाम्रो भूगोल, हाम्रो भूगोल।
कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईहरूको आफ्नै कार्यक्रम हो।
हाम्रो भूगोल भित्रका विभिन्न ओझेल परेका विषयवस्तुहरूको खोज अनुसन्धान गरी जनमानसमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छौं।
पूर्व मेचीदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिण भेगसम्मका आम श्रोताहरूका लागि सबै ठाउँ, सबै विषय, परिवेश, हावापानी आदि कुराको जानकारी महसुस हुन्छ भन्ने पक्कै छैन। त्यसैले यो कार्यक्रम मार्फत विभिन्न भेगका जनजीवनको जीवन भोगाई, उनीहरूको जीवन स्तर उठाउन सम्बन्धित निकायले गरेको पहल आदि कुराको जानकारी दिने हेतुले यो कार्यक्रम तयार पारेका छौं। र आजको कार्यक्रममा काठमाडौँ उपत्यकाको पुण्य तीर्थ स्थल मातातीर्थ संरक्षण तथा विकास संस्थाका सदस्य सुनिल श्रेष्ठसँग समितिले गर्दै आएको र आगामी दिनमा गर्न लागेको क्रियाकलापका बारेमा गरिएको छोटो कुराकानी, तीर्थस्थल घुम्न आउनुभएका र स्थानीयहरूको आवाज समेटिएर तयार पारिएको रिपोर्ट अनि जनधारणा प्रस्तुत गर्ने जमर्को गरेका छौं। हामीलाई सुनिरहनुहोला।
कार्यक्रमको पहिलो सामग्री स्वरूप जनधारणा।
रामभक्त प्रधान बनेपाबाट। आमाको श्राद्धको लागि एकपटक आउनुपर्छ भन्ने परम्परा छ। पहिलोचोटि पहिले गरेको राम्रो बसोबास र इच्छा पुरा होस् भनेर।
मेरो नाम चाहिँ उषा श्रेष्ठ हो। म यहाँको स्थानीय बासिन्दा हुँ। मातातीर्थ वडा नम्बर 6 को। जस्तो बिरामी मान्छेहरू हुन्छ नि, यो तीर्थस्थल भइसकेपछि मुहानको पानीले नुहायो भने हाम्रो सकारात्मक ऊर्जा आउँछ अरे कि। अब यहाँ दैविक शक्तिहरू पनि छन्। त्यो मलाई यो ठाउँमा जन्मिन पाएर एकदम भाग्यमानी नै मान्छु कि एकदम खुसी लाग्छ हैन।
मेरो केशव परियार हो। यहाँको चाहिँ नि म रेखदेख गर्ने पाले हो। 4 वर्ष भयो हामी यहाँ सफा सुग्घर गर्ने यताउति सबै काम गरेर हामी बस्ने हो। दुईजना छौँ हामी। बेलुका चाहिँ यो गेट पनि लाग्छ, त्यो गेट पनि लगाएर हामी घर गएर बस्छौँ। यहाँ म आएपछि त धेरै परिवर्तन भएको। पहिला बुढाबुढी दुईजना हुनुहुन्थ्यो, उहाँहरूले काम गर्न सक्नुहुन्थेन त्यति। अनि उहाँहरूले काम गर्न नसक्दाखेरि अनि पछि हाम्रो शान्त उदासजी हुनुहुन्छ अध्यक्षज्यू, उहाँले चाहिँ ल केशव परियार भए पनि तिमी आएर काम गर, तिमीलाई हामीले महिनाको 12,000 दिन्छु भनेर उहाँले राख्नु भएर अनि हामीले गरे हो। यहाँ घर बस्नुभन्दा यहाँ सफा सुग्घर गर्दा आमाको सेवा गर्न पाएकै धर्म ठुलो त्यही नै हो। हेर्नुहोस्, आमा जस्तो ठुलो कुरो केही पनि छैन। हेर्नुहोस्, आमालाई सेवा गर्न पाएछौँ हामीले, त्यही ठुलो कुरा हो हामीलाई।
मेरो नाम विश्वभक्त प्रधान, म बनेपा काभ्रेबाट। यहाँ आज हजुरआमाको श्राद्ध छ कि, अनि काकाले चाहिँ मातातीर्थमा गएर श्राद्ध गरौँ भनेकोले अनि यता आएको। यहाँ माताहरूको माता आमा यहाँ हुन्छ अरे, पहिला पहिला भनेको सुनेको, मैले पनि त्यति थाहा छैन। हजुरआमाको स्वर्गमा वास होस्, उहाँलाई चाहिँ कुनै दुःख नहोस् स्वर्गमा भनेर उहाँकै कामनाको निम्ति हामी आएको हौँ। यो वर्ष श्राद्ध छ, हजुरआमा बित्नु भएको धेरै वर्ष भयो, नत्र हामी घरमै गर्थ्यौँ।
म दिल्लीराम सुवेदी, नागार्जुनको रानीबनबाट। म पहिलोचोटि हो। माता तीर्थको बारेमा त थाहा थियो, आउने इच्छा थियो, आउँछु भन्दा भन्दै नमिलेर हो। अहिले आज आउने अवसर मिल्यो। यो धेरै राम्रो लागेको छ। यहाँ एकदम खुल्ला ठाउँ र पवित्र धार्मिक स्थल, साह्रै नै रमणीय लाग्यो मलाई। देशभरि नै प्रख्यात धार्मिक स्थल हो। वर्षमा एकचोटि मात्र मान्छे आउने होइन, यहाँ अरू बेलामा पनि आउँछन् टाढाबाट। त्यस्तो खालको बस्ने चाहिँ व्यवस्था रहेनछ। अब यो संस्थाले सञ्चालन गरे पनि अथवा प्राइभेट सेक्टरबाट सञ्चालन गरे पनि एउटा होटल चाहिँ सञ्चालन गर्ने भएदेखि तीर्थयात्रीहरूलाई अझै सहज हुने थियो जस्तो लाग्छ।
काठमाडौँ सुन्धाराबाट ओम जनता यातायात बस चढेर करिब 1 घण्टामा पुग्न सकिने रमणीय र सुन्दर स्थल हो माता तीर्थ। यसै सन्दर्भमा उक्त तीर्थस्थल घुम्न आइपुग्नु भएका र स्थानीयको आवाज समेटेर तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछौ अबको पालोमा।
काठमाडौँको दक्षिण पश्चिम भेगमा रहेको चन्द्रागिरि नगरपालिका वडा नम्बर 6 स्थित माता तीर्थ स्थलमा पुग्दा उक्त परिसरभित्र पर्खालका भित्ता भित्तामा आमाको गुणगान, महिमा, स्नेह झल्कने नारा पोस्टरले जो कोहीलाई पनि आमा प्रतिको श्रद्धाले भाव विह्वल बनाउँछ। त्यही स्थलमा पुगी त्यहाँ घुम्न आइपुग्नु भएका र स्थानीयहरूलाई अझ उक्त पुण्य तीर्थस्थलको बारेमा जान्ने हेतुले बुझ्ने कोशिश गर्दा माता तीर्थ बिन्दा बासिने वडा नम्बर 8 का 74 वर्षीय माइला खवास यसो भन्नुहुन्छ।
यहाँ पहिला सुरुमा यो केही पनि थिएन। यहाँ यो पञ्चिया पालामा बनेको यो सबै कुण्ड सुन्ड सबै पहिले यस्तो थिएन। त्यहाँ पहिला गोठाला आउँदाखेरि चाहिँ नि यहाँ कुण्डो थियो रे, पानी खान आउँदाखेरि त्यसमा डुबेर चाहिँ नि मरेको रे भने हामीले देखाएको होइन, सुने हामीभन्दा बुढो पाकाले भने। अनि त्यसको थपना गरेर चाहिँ नि आमाको मूर्ति, आमा नुहाउने कुण्ड भनेर आमालाई सिधादान गर्ने उ गर्ने भनेर भन्छन्। यहाँ नुहाउँछन्, उहाँ सिधादान गर्ने, श्राद्ध गर्ने, अनि यहाँ बाहिर यता जहाँ फुर्सद पाइन्छ उहीँ गर्ने। अझ यहाँ त यहाँ कता हो चाहिँ यहाँ तामा ढकनी लाएर छोपिया छ अरे नि भनेर सुने त्यो कुण्डलाई। अनि देखेको छैन हामीले नि, अघिको बुढो पाकाले भनेर सुने हामीले नि। त्यसैबाट चाहिँ यो सङ्कल्प गरेको छ यसरी पाइप राखेर अनि तलदेखि जग खनेर ल्याएर अनि यसमा चाहिँ बोरिङ गरेर हालेको छ। पूर्णे ताका हो कि ताका पर्यो यो चाहिँ यो पानी पलाएर आएको, त्योभन्दा उता त सुक्खा।
पूर्व वडाध्यक्ष मीन बहादुर बानिया उक्त स्थललाई यसरी स्मरण गर्नुहुन्छ।
यो बार दिया खरी म वडा अध्यक्ष थिएँ क्या, बाबाले यो बारे यो फलामहरू राखिदिएको। मेरो जागिर गएपछि वडा अध्यक्ष उठे अनि सचिवले चलाउने भन्यो। अनि त्यो बाबा आयो भएर यहाँ यसो गरिदिनु भने भएर यो फलाम म दिनभरि बसेरै गर्न लाग्यो। पहिला त ठुल्ठुला ढुङ्गा थियो, त्यता गेट हो, हामी पहरी त्यो अलि सानो थियो, त्यहाँ नुहाउने ओर्ने गर्थ्यौँ बच्चैदेखि है। ठुलो ठुलो घर थियो, त्यस्तै जस्तो अलिकति थियो। अनि त्यो भत्केर अनि धेरै सरकारको यसले यो नि अलिक ठुलो भयो, पर्खालहरू लाग्यो, त्यो पहरी नि अलिक ठुलो भयो, अनि त्यही गरेको। धेरै राम्रो नि यो त सनातन धर्म है। आमाको दर्शन गर्न जाँदा एउटा चाहिँ आमा देखेर मर्यो भन्थे कि, त्यो चाहिँ हामीले सुने मात्रै। अनि यहाँ औँसीमा त जिउँदो आमा नै ल्याएर घुमाउँछन्, अनि अहिले आमा हुने भन्ने चाहिँ आउनुहुन्न भन्थे। हामी त यहीँ जन्मे है, आउँथ्यौँ नुहाउँथ्यौँ खेलिरहन्थ्यौँ कि, त्यो उखान थियो नि त। तर औँसीमा आएर आमाहरूलाई पहरी घुमाउँछन्।
तनहुको बन्दीपुर घर भई हाल काठमाडौँ बसोबास गर्दै आउनुभएका राधाकृष्ण भट्टराई माता तीर्थ स्थल दर्शन घुम्न आइपुग्दा पहिले र अहिलेमा धेरै परिवर्तन भएको कुरा हामीसँगको भेटमा बताउनुहुन्छ।
अहिले र पहिलामा अहिले चाहिँ धेरै चाहिँ सफा सुग्घर देखियो। पहिला अलि फोहोर फोहोर थियो यहाँ हेर्दाखेरिमा, अहिले सफा पनि देखियो। यो पानीका धाराहरू पनि पहिलाभन्दा अलिकति ठुलो जस्तो लाग्यो मलाई चाहिँ। पानीको स्रोत पनि राम्रो। अब यहाँ हुनपर्ने त अब भवनको पनि अलिकति कमी नै हो जस्तो लाग्छ। अब व्यवस्थापन गर्ने मान्छेहरूको पनि अलिकति कमी नै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। मैले त्यही देखेँ। भइदिए झन् सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरो।
तीर्थस्थलमा भएको परिवर्तन र विगतलाई स्मरण गर्दै थानकोट निवासी आशिष अमात्य यसो भन्नुहुन्छ।
पहिला हामी पौडी खेल्न आउँदाखेरि यो फलाम बनाएको थिएन, यो घर थियो, यो वाल चाहिँ हल्का कम थियो के अरे, यो गेटे थियो, यो पानी पहिला बग्थ्यो, त्यो केच चाहिँ बनाएको थिएन, त्यो आमा भन्ने त्यो उनी राखेको थिएन, यो थिएन। अनि पछि अब भुइँचालो गएपछि यो त्यो संरक्षण गरेपछि यो सब यो ऊ सबै बनायो होला। यो अब पहिले यहाँ तपाईँको हामी बच्चामा पौडी खेल्ने, यहाँ मान्छे लुगा धुने, नुहाउने, हरेक शनिबार आउने, पौडी खेल्ने जाने हो। परिवर्तन भनेको ऊ त्यो फलामको ऊ हाल्यो, त्यसपछि आमा भन्ने राख्यो, यो तुलसीको राख्यो, अनि अरू त पानी यस्तै थियो, अरू चेन्ज हुने त्यही पोखरीमा टाइल राख्यो, त्यति नै लगभग चाहिँ 12-15 वर्षपछि आयो।
कुनै पनि ठाउँका स्थानीयहरू जागरूक र क्रियाशील भइदिए आफ्नो स्थानमा कायापलट हुने कुरामा कसैको दुई मत छैन, होइन र? चन्द्रागिरि नगरपालिका वडा नम्बर 6 स्थित माता तीर्थ परिसरभित्र पौराणिक कुण्ड, 12वटा ढुङ्गे धारा, पोखरी, पर्खालका भित्ता भित्ताभरि आमालाई सम्बोधन गरी लेखिएका भावहरू, आमा र बच्चाका तस्बिरहरू सजाइएका देख्न सकिन्छ भने आमाकै मूर्ति अनि मातुलेश्वरको मन्दिर पनि रहेको छ। करिब 4-5 रोपनीमा फैलिएको यस्तो पवित्र धार्मिक तीर्थस्थल र पर्यटकीय स्थलको संरक्षण सम्वर्धनका लागि विगत 2058-59 सालमा स्थापित माता तीर्थ संरक्षण तथा विकास संस्थाले गर्दै आएको र भावी दिनमा गर्न लागेको क्रियाकलापका बारेमा संस्थाका सदस्य सुनिल श्रेष्ठसँग केही बुझ्ने कोसिस गरेर छोटो कुराकानी गरेका छौं। परापूर्वकालमा साँच्ची नै मृत आमालाई छोरा छोरीले देख्दा उनीहरूले पनि कुण्डमा देह त्याग गरेको कुरा सुनिन्थ्यो। के आजभोलि पनि त्यस्ता मृत व्यक्तिलाई देखिने आशाले मानिसहरू यहाँ आउँछन् कि भन्ने जिज्ञासाबाट कुराकानीको थालनी गरेका छौं।
अहिलेको हिसाबमा चाहिँ हाम्रो अब जुन हिन्दू धर्मावलम्बीहरूले चाहिँ एउटा आस्थाले हरेक दिन यहाँ आमाको लागि श्राद्ध गर्ने, आफ्नो पुण्यदान गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ भइरहेछ। अहिलेको टाइममा चाहिँ अब हामीले पनि हेरिरहेछौँ, तर देखेको त छैन, तर एउटा आस्था हो।
अनि यो माता तीर्थ स्थल भनेर नामाकरण चाहिँ कसरी कहिले भएको रहेछ?
हाम्रो यो किंवदन्ती अनुसार चाहिँ 2-3 हजार वर्ष पहिला नै रामको युगको बेलामा चाहिँ राम वनवास जाने क्रममा चाहिँ सीता माता र राम र लक्ष्मण चाहिँ यो जंगल मार्फत चाहिँ प्रस्थान गर्नुभएको हुँदा चाहिँ सीता मातालाई चाहिँ प्यास लागेछ। प्यास लाग्दा चाहिँ हाम्रो अब भगवान रामज्यूले चाहिँ बाण हानेर यस कुण्डलाई चाहिँ स्थापना गर्नुभएको रहेछ। त्यहाँ एउटा पानीको मूल फुटाइदिनु भएर त्यहाँ सीता माताले चाहिँ आफ्नो प्यास मेटाएर चाहिँ फेरि यहाँबाट प्रस्थान गर्नुभएको रहेछ। त्यहाँदेखि चाहिँ त्यो बिस्तारै मूल फुट्दै आएपछि यतिसम्म चाहिँ हामीले गऱ्यौँ। त्यसपछि चाहिँ अनि यहाँको यस ठाउँलाई चाहिँ ग्वाला गाउँ पनि भन्थ्यो रहेछ त्यो बेलाको नाममा चाहिँ, किनभने गोठालाहरूको गाउँ भएर चाहिँ ग्वाला गाउँ भन्ने एउटा नामाकरण भएको थियो। गोठालो यहाँ गाई चराउन आउने हुँदै अनि खाजा खाने एक ठाउँमा बसेर अनि प्यास मेटाउन चाहिँ हामी पानी खानको लागि यही दहमा आएर पानी खानु हुँदो रहेछ। त्यही समयमा चाहिँ उहाँले आफ्नो स्वर्गीय आमा चाहिँ यो दहमा देखेकोले चाहिँ बिस्तारै एकान दुई कान मैदान भएर चाहिँ उसले चाहिँ आफ्नो आमा देख्यो भन्ने भएर चाहिँ बिस्तारै एक गाउँ अर्को गाउँबाट विचार प्रसार भएर चाहिँ जाँदाखेरि अर्को एउटा महिलाले पनि आफ्नो स्वर्गीय आमा फेरि देखिएछ। त्यसपछि चाहिँ त्यो महिला चाहिँ आत्तिएर नै यो दहमा चाहिँ भित्र छिर्नु भएछ आमा। त्यसपछि उहाँ चाहिँ बित्नुभयो भनौँ न। बितिसकेपछि चाहिँ बिस्तारै प्रचार प्रसार भएर चाहिँ यहाँ चाहिँ साक्षात आफ्नो स्वर्गीय आमाको दर्शन हुन्छ है भन्ने चाहिँ प्रचलन चाहिँ चलिआएको एउटा दिन।
मैले सुने अनुसार तपाईँले जुन कुरा अहिले भन्नुभयो नि त्यही भएर यो बार लगाएको रे भन्छन् नि हो।
हजुर हजुर, यो कुण्डमा चाहिँ पहिला अलिकति गहिरो पनि थियो।
अनि यो कुण्डमा चाहिँ त्यही दिनमा मात्रै स्नान हुन्छ कि या मान्छे अरू बेला पनि आउनुहुन्छ के छ यहाँ?
यसमा चाहिँ वैशाख कृष्ण पक्ष औँसीको दिनमा चाहिँ जुन आमाकै मुख हेर्ने दिन, जुन मदर्स डे भन्छ नि, त्यो दिनमा चाहिँ आमाको लाखौं भक्तजनहरू आएर चाहिँ यहाँ आफ्नो आमाको लागि चाहिँ आस्था गर्छन्। र हामीले यस समिति मार्फत चाहिँ वैशाखबाट नै अस्ति औँसीमा 15 गते पनि हाम्रो सक्यो आरती। अबको अर्को महिनाको औँसीमा पनि हरेक महिनाको औँसीमा चाहिँ हामीले यही स्थानमा भक्तजनहरू आउनुहुन्छ। यसमा चाहिँ हरेक महिनाको औँसीको दिनमा चाहिँ हामीले आरती पनि गर्ने गरेको छौँ।
हजुर, यो मूर्ति चाहिँ
स्वर्गीय मानबहादुर र सन्तमाया खड्गीज्यूको चाहिँ उहाँले यो यहाँको लागि यो बिल्डिङ धेरै कुराहरू सहयोग गर्नुभएको भएर हामी बच्चै थियौँ। 15-20 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ आफ्नो आमाको मूर्ति चाहिँ राख्ने एउटा इच्छा जाहेर गर्नुभयो। आमाको मूर्ति भएर चाहिँ अब यसमा चाहिँ स्थानीयबाट चाहिँ अब यसरी आमाको मूर्ति त सबैले राख्न सक्छ नि, यसरी अलिकति दान गर्यो भन्दैमा यसरी राख्न मिल्दैन भन्ने एउटा स्थानीय बासिन्दाहरूबाट चाहिँ त्यस्तो आइरहेको भएर चाहिँ अबको गुरु योजनामा चाहिँ हामीले त्यो आमालाई चाहिँ अलिकति माथि सारेर अब हटाउन त भएन यहाँबाट झिक्ने, किनभने यहाँ स्वर्गीय आमाको भनेको त आमै हो नि, देखिएको यो जुन किंवदन्ती अनुसार त छ, त्यो भएर चाहिँ हामीले त्यो आमालाई चाहिँ अब केही ठाउँमा सार्ने भन्ने एउटा समितिबाट र स्थानीय बासिन्दाबाट त्यो पहल भइरहेछ।
यहाँबाट झिक्ने भएन, तर अहिले वास्तविक कुरा त अर्कै रहेछ
वास्तविक कुरा चाहिँ त्यो नै रहेछ। मैले पनि पछि नै थाहा भयो, हामी बच्चै थियौँ, हामी त बाजासाजा बजाएर लिएरै पनि हामीले नै लिएर आएको हौँ।
है। हजुर
यो चाहिँ अब त्यो बेला चाहिँ धेरै समय अगाडिको कुरा भएर चाहिँ अब त्यो बेला नै यत्रो बिल्डिङ बनाइदिनु भएको छ, दान गर्नु भएको छ, यो ठाउँको लागि विकासको लागि सोच्नु भएको छ भन्ने कुरा चाहिँ हामीले सुनेको भएर अहिले जुन अहिलेको परिस्थिति वर्तमान समयमा चाहिँ अब स्थानीय बासिन्दाहरूले चाहिँ त्यसो भए त अर्को धेरै पैसा हुनेहरू त छन् नि, अब मेरो पनि स्वर्गीय आमाको मूर्ति राख्न मन लाग्ला भन्ने कुरा भएर चाहिँ त्यो बेला जस केही नभएको बेलामा चाहिँ विकास भन्ने अब जस्तो समय अनुसार 25-30 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा त हुँदैन। फेरि मान्छेहरू पनि सबैजना चेतना र चेन्ज पनि भइसकेको छ। एउटा धार्मिक स्थलमा आफ्नो पर्सनल कुराहरू त राख्न मिलेन भन्ने कुरा भएर चाहिँ त्यस्तो दबाब आइरहेको भएर अब यहाँ नै यो भित्र चाहिँ हुँदैन भन्ने कुरा भएको भएर हटाउने नै होइन कि संरक्षण चाहिँ गर्छौँ हामी।
हजुर हजुर। अब हाम्रो भूगोलमा यस्तो ठाउँलाई जोगाइराख्नुको लागि यसमा चाहिँ के हुँदा राम्रो हुन्छ जस्तो लाग्छ?
अब यस ठाउँलाई संरक्षण गर्नको लागि चाहिँ हामीलाई अब फाइनेन्सियल पनि कुरा हुन्छ नै। त्यसको लागि चाहिँ हामीले स्थानीय बासिन्दाहरूलाई चाहिँ यहाँबाट एउटा रोजगार दिएर अहिले पनि हामीले 2-3 जना कर्मचारीहरू चाहिँ यसमा राखिरहेको, सरसफाइको लागि राखिरहेको छौँ। त्यस लगायत चाहिँ यो जुन कुण्ड, जङ्गल, हाम्रो यो ग्राउन्ड अनि फन पार्क, यसको लागि चाहिँ हामीले स्थानीय बासिन्दाहरूलाई नै चाहिँ रोजगारी दिनेको एउटा त्यसको लागि चाहिँ गुरु योजनाहरू बनाएका छौँ।
यसो गर्नाले के हुन्छ त?
यस्तो गर्नाले आफ्नो ठाउँ र आफ्नो ठाउँको जुन स्थानीय बासिन्दाहरू विदेश गएर यसरी दुःख गरेर कमाउनु पर्दैन, यहीँ आफ्नै ठाउँमा बसेर सिपमूलक भएकाहरूलाई आफ्नो तालिम र दिएर चाहिँ यहीँ नै रोजगार उत्पन्न गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ मान्यता हो।
सबै ठाउँको मान्छेले आफ्नो स्थानीय स्तरमा लुकेर छिपेर बसेका ठाउँहरूलाई उजागर गर्यो भने त किन जानु विदेश, छैन र?
हजुर हजुर, अहिले त नेपालमा कयौँ दिनौँ 2500 3000 युवाहरू विदेशी रहेका छन्। अब यो नेपाल सरकारको कमजोरी हो कि हाम्रै कमजोरी हो, अब त्यसलाई हामीले मनन गर्नै सकेको छैन। नेपाल त शून्य नै जस्तो लागिसक्यो। त्यही भएर हामीले यस ठाउँलाई चाहिँ एउटा विश्व सम्पदा सूचीमा पुर्याउने हाम्रो एउटा सोचले चाहिँ हामी यसरी अगाडि बढिरहेको छौँ।
यहाँ घुम्न आउने एउटा पर्यटक उहाँले भन्नुभयो यो चाहिँ यहाँ अब जस्तो मान्छेहरू आउनुहुन्छ बस्नको लागि एउटा स्थल भएन, अब जस्तो कुर्सीहरू पनि ठाउँ ठाउँमा राखिएको छैन होइन, अनि अब जस्तो मातातीर्थ औँसीको दिनमा मात्रै मान्छेहरू आउनुहुन्छ, एउटा बस्ने होटल सोटल पनि भइदिए देखिनुहुन्थ्यो, यो कसले गर्ने हो भन्ने कुरा गर्नुभयो।
मेन प्राथमिकता हामी त यहाँ श्राद्ध गर्न आउने भक्तजनहरू अथवा यहाँ घुम्न आउने आन्तरिक अथवा बाहिरी पर्यटकहरूलाई चाहिँ हामीले एउटा बस्ने सुविधाको होटल पनि बनाउने योजना चाहिँ हाम्रो गरिरहेछौँ यस समितिबाट।
यस्तो पुण्य स्थलमा चाहिँ हजुरहरूले कार्यक्रमहरू चाहिँ के के कसरी अगाडि बढाइरहनु भएको छ?
हामीले यस स्थलमा चाहिँ हामीले वार्षिक कार्यक्रमहरू चाहिँ अब मेन त हाम्रो औँसी वैशाख औँसीको दिनमा त हाम्रो आमाको मुख हेर्ने दिन एउटा ठूलो कार्यक्रम त्यो भइहाल्यो। त्यसपछि हामीले हरेक महिनाको औँसीमा चाहिँ आरती गर्ने गरेको छौँ र हाम्रो अब हिन्दू धर्मावलम्बी अनुसारको चाहिँ हामीले यही कुण्डमा हामीले छठीमाईको कार्यक्रमहरू पनि गर्छौँ र त्यस सँगसँगै हाम्रो यस ठाउँलाई चाहिँ अलिकति प्रचार प्रसार गर्नको भनेर चाहिँ हामीले यस अस्तिको यो वर्षबाट चाहिँ हामीले प्रथम मातातीर्थ महोत्सव पनि हामीले अर्गनाइजेसन गर्यौँ। त्यसपछि 3 वर्ष भयो हामीले यसमा चाहिँ मातातीर्थ गोल्ड कप भनेर खेलको लागि चाहिँ हामीले फुटबल टुर्नामेन्ट आयोजना पनि हामीले हरेक वर्ष 3 वर्ष भयो गरिरहेको। अब अर्को वर्ष हाम्रो चौथो हुन्छ। त्यसपछि अब नेवारी कल्चर अनुसार फागु पूर्णे यो पनि हामीले यस कुण्डमै बसेर साथीभाइ सबै नेवारी बाजा सहित चाहिँ हामीले त्यो पनि मनाउने गरेका छौँ। हाम्रो यस ठाउँमा गौरा पर्व पनि मनाउँछौँ र अब अरू कल्चरहरू अरू जाति हाम्रो धेरै 4 जात 36 वर्ण छन् भने जस्तै उहाँहरू चाहिँ आएर चाहिँ हामी यस ठाउँमा चाहिँ हाम्रो पर्व मनाउँछौँ भनेर समितिसँग सल्लाह गर्यो भने चाहिँ मनाउँछौँ पनि।
भनेपछि अरू कल्चरहरू पनि छ।
हरेक पर्वहरू कुन कुन जातहरूले के के पर्व मनाउँछन् त उहाँहरूले चाहिँ समितिसँग आएर सहकार्य गराएर उहाँहरूले मनाउने भन्ने प्रस्ताव ल्यायो भने चाहिँ हामी नाइनास्ती गर्दैनौँ।
अब यस्तो उत्सवहरू यो महोत्सवहरू गर्नाले चाहिँ
धार्मिक स्थलमा प्रचार प्रसार नै हो। हाम्रो ठाउँमा चाहिँ अब जो आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ आउनु जस आएर चाहिँ हाम्रो यहाँ सहभागी भएर यस ठाउँको लागि भ्रमण गरेर देश विदेशसम्म प्रचार प्रसार गरून् भन्ने कुराबाट चाहिँ हामीले यसलाई चाहिँ सोचेका छौँ।
तपाईँ आफ्नो ठाउँ चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ त?
सबैभन्दा ठुलो कुरा चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ यसरी दुःख गरेर विदेश जान नपरोस्, यहीँ नै रोजगार उत्पन्न गर्न सकौँ भन्ने हामीले चाहिँ त्यो अनुसार चाहिँ सोचेर त्यो अनुसार हामीले यस समितिबाट चाहिँ लागिरहेछौँ।
अब भावी दिनमा चाहिँ के के गर्दै हुनुहुन्छ त यहाँहरूले?
संरक्षणको लागि त हामीले अब पहिलादेखि नै अब बिस्तारै पहिला अलिकति पुरानो थियो, अब त्यो पुरानो शैलीलाई चाहिँ हामीले एउटा नगरव्यापी नै एउटा नगरबाट नै हामीले एउटा आह्वान गरेर चाहिँ एउटा ठुलो बजेटको एउटा गरेर चाहिँ एउटा 5 वर्षीय गुरु योजना बनाउँदैछौँ। हामीले गुरु योजना पनि तयार भइसक्यो नगरबाट लगभग। अब यसको हामीसँग भिडियो पनि छ। अब त्यो भिडियो अब हामीले केही समयमा पब्लिस गरेर वडा नगर सबै चाहिँ मिलेर हामीले अब 1 करोड 25 लाखको बजेटबाट चाहिँ हामीले यसलाई चाहिँ एउटा छुट्टै धार्मिक स्थल र विश्व सम्पदा सूचीमा पर्ने गरेर चाहिँ हामीले यसको लागि प्रचार प्रसार गर्दैछौँ।
रेडियो मार्फत भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म्यामहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हाम्रो ठाउँको प्रचार प्रसार गरिदिनु भयो। यसलाई चाहिँ अझै विश्व सामु पुर्याउने हाम्रो भित्रैदेखि नै धोको छ, मनैदेखि नै। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
यिनै कुराकानी सँगसँगै आजको लागि कार्यक्रम हाम्रो भूगोलको समय सकिन लागेको छ। आज हामीले तपाईहरूलाई काठमाडौँ नजिकैको पवित्र तीर्थस्थल मातातीर्थ लिएर आयौं। अर्को कार्यक्रममा अर्को कुनै ठाउँ लिएर जानेछौ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउनु हुन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रम हाम्रो भूगोल 2019@gmail.com।
यो इमेल मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगन गरेर अथवा रेडियो नेपालको फेसबुक एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ।
यिनै जानकारीका साथै आजको कार्यक्रम हाम्रो भूगोलबाट प्राविधिक साथी रमा कोइराला र हामी द्वय,
म विनिता चौधरी,
अनि म सावित्री केसी बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।